नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी सुख शान्ति टिभीमा छौँ र म कार्यक्रम प्रस्तोता दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु र फ्रेममा देखिरहनु भएको छ हामी सदा झैँ कमरेड अम्बिका थैबज्यूसँग नियमित संवाद गरिरहेका छौँ र विभिन्न राजनीतिक नेताहरू उहाँको नजरमा कस्तो हुनुहुन्थ्यो भन्ने विषयमा हामीले मनमोहन अधिकारी, कमरेड मनमोहन अधिकारीज्यू र कमरेड मोहन विक्रम सिंहज्यूका विषयमा उहाँले आफ्नो धारणा राख्नुभएको छ। र आज चाहिँ हामी अम्बिका थैवज्यूलाई सबभन्दा पहिले हार्दिक स्वागत गर्छौँ। स्वागत छ सर।
नमस्ते, नमस्कार।
सर आराम हुनुहुन्छ नि?
रोगा खोकीले सताएको छ, बिमारी बिमारी पनि छु।
हजुर।
आराम भनेर त्यति आराम पनि होइन, साह्रै बिमारी छु भनेर हिँड्नै नसक्ने अवस्था पनि होइन। यस्तै तरिकाले म लुखुरु लुखुरु हिँडिरहेको छु।
जस्तो राजनीतिक जागरणले चाहिँ तपाईलाई यो ऊर्जा दिइरह होला।
तर बुढो भएपछि हजुर, यो बुढो भएपछि मान्छेको सोचाइमा पनि बुढोपन आउँछ।
हजुर
कहिलेकाहीँ त चाहिँ नि घटनाक्रमलाई पनि बिर्सिन्छ कि जस्तो पनि लाग्छ।
हजुर हजुर
अनि चाहिँ यो तिथिमितिको विषयमा पनि घटनाक्रमको तिथिमिति हुन्छ नि, त्यो पनि कहिले सम्झना हुन्छ।
हजुर हजुर
जस्तो मैले पहिला एकचोटि यहाँ बिलाएर एउटा कुरा भनेको छु क्या,
हजुर
त्यो मलाई आज बिहान याद आयो।
हजुर
यो नेपाल कम्युनिस्ट पार्टीको मार्क्सवादीको यो सातौँ राष्ट्रिय सम्मेलन है, यो मैले चाहिँ नि पछि अहिले सोद्धा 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 त्यो त कुन 50 सालमा पो भएको रहेछ, माघमा
हजुर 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 49 सालमा।
सालमा भएको रहेछ।
हजुर।
तर मैले त्यहाँ कता कता चलक चलक 51 साल भन्नु पनि भ्याएको होला जस्तो लाग्छ।
ए ठिक छ सर, त्यसलाई हामी क्रमशः करेक्सन गर्दै जाउँला।
तर त्यो मेरो हजुर भने यसरी बिर्सिँदो रहेछ भन्ने कुरा।
आज ठिक छ। अब यो मानव जीवन भनेकै यस्तै हो सर। अब हामी आज चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनका जननेता, उहाँलाई जननेता भनेर चाहिँ सम्पूर्ण जनताहरूले दिए। उहाँका भाषणहरू, उहाँको जुन राजनीतिक दूरदर्शिता जे देखेर हुन्छ। अब म आज चाहिँ जननेता कमरेड मदन भण्डारी, उहाँ दिवंगत भइसक्नु भएको छ। दुर्घटना अथवा हत्या त्यो अहिलेसम्म चाहिँ टुङ्गो चाहिँ लागेको छैन। यद्यपि जे होस्, जननेता मदन भण्डारी कस्तो खालको कम्युनिस्ट नेता हुनुहुन्थ्यो, आज कमरेड अम्बिका थैवले आफ्नो धारणा जननेता मदन भण्डारीप्रतिको धारणा राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु।
हजुर, धन्यवाद। मैले मदन भण्डारीज्यू तत्कालीन अवस्थाका जल्द बल्द नेता हुनुहुन्थ्यो।
हजुर।
उहाँलाई चाहिँ नि उहाँसँग बहुप्रतिभाशाली मान्न सकिन्थ्यो उहाँलाई।
हजुर हजुर
र उहाँले यो झापा काण्डसँग प्रभावित भएर
हजुर
उहाँले पुष्पलाल, कमरेड पुष्पलाललाई छोडेर झापालीतिर जानुभएको थियो।
हजुर
र उहाँले कमरेड पुष्पलाल, उहाँ जीवराज आश्रित र मोदनाथ प्रसिद्ध समेतका साथीहरूले एउटा मुक्ति मोर्चा भन्ने पुष्पलालको पालामा एउटा साहित्य फाँट थियो।
हजुर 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 हजुर
त्यो मुक्ति मोर्चामा उहाँहरू हुनुहुन्थ्यो। त्यसबाट उहाँहरू झापालीतिर जानुभयो।
हजुर
र झापामा गइसकेपछि उहाँहरूले अब जुन झापाको व्यक्ति हत्याको लाइनबाट प्रभावित भएर उहाँहरू जानुभयो। र हामीले त्यति बेला भनेका थियौँ, साथीहरू जानुभयो राम्रो छ, ठिकै छ, तर यो व्यक्ति हत्याको लाइनतिर जानु राम्रो थिएन भन्ने कुरा पनि हामीले नगरेको होइन।
हजुर
यति हुँदा हुँदा उहाँहरूले पुष्पलालको विरोध गर्दा गर्दै पनि फेरि पुनः उहाँहरू फेरि मैले अस्ति नै भनेको थिएँ, झलनाथजीलाई हामीले संयुक्त जनआन्दोलनमा यसरी ल्याएका थियौँ भनेर, होइन, उहाँहरू चाहिँ संयुक्त जनआन्दोलनमा आउनुभयो।
हजुर
र यो के थियो भने उहाँहरूले नचाहँदा नचाहँदै पनि संयुक्त जनआन्दोलनमा आउनुपर्ने उहाँहरूलाई बाध्यता परिसक्यो।
हजुर
किनभने त्यो संयुक्त जनआन्दोलन भन्ने एउटा यस्तो मन्त्र थियो जुन मन्त्रले सामन्ती अधिनायकवादी पञ्चायती व्यवस्थालाई है समूल नष्ट अथवा नष्ट गरिकन देशमा बहुदलीय प्रजातन्त्र को पुनर्स्थापनाको लागि एउटा इस्पातले गर्ने काम गरेको थियो।
हजुर हजुर हजुर
यसकारण उहाँहरू के हुनुभयो त भन्दाखेरि संयुक्त आन्दोलनमा आउन बाध्य हुनुभयो।
हजुर
र आखिरमा संयुक्त आन्दोलनमा आउनुभयो र संयुक्त आन्दोलनबाटै हामीले 45-46 को जनआन्दोलनमा बहुदलीय व्यवस्था ल्यायौँ, पुनर्स्थापना गर्न सक्यौँ। त्यसपछि गएर 2263 सालको आन्दोलनबाट हामीले चाहिँ नि गणतन्त्रको स्थापना गर्न सक्यौँ। कुरा यो थियो। र हामीले पहिले एउटा कुरा गर्दाखेरि के कुरालाई हामीले याद गर्नुपर्ने जरुरी हुन्छ भने 2007 सालमा जब हामीले राणा विरोधी क्रान्ति गऱ्यौँ नि, त्यो क्रान्तिको गला चाहिँ नि निमोठिएको थियो क्या। त्यसले गर्दा हामीलाई प्रजातन्त्रको लागि धेरै लामो लडाइँ लड्नु पर्यो। 7 सालमा नेपाली काङ्ग्रेस, राजा र राणाको त्रिपक्षीय गठबन्धनले गर्दा के भएको थियो भने त्यो त्रिपक्षीय गठबन्धनले गर्दा नेपालमा प्रजातन्त्रको स्थापनाको लागि अर्थात् प्रजातन्त्र जुन जनक्रान्ति जुन प्रजातन्त्रको लागि जुन क्रान्ति भएको थियो त्यो क्रान्तिलाई निरुत्साहित तुल्याइएको थियो र त्यसलाई बन्द गरिएको थियो। त्यो सम्झौताले नै नेपालमा प्रजातन्त्रको चाहिँ एउटा श्रृङ्खलालाई रोकिएको थियो। त्यही कारणले गर्दाखेरि नै हामीले 30-40 वर्ष अरू बढी राजतन्त्रको विरुद्धमा 40, 50, 60 वर्षसम्म राजतन्त्रको विरुद्धमा लडिराख्नु पर्यो। स्थितिमा 30 वर्ष पञ्चायत व्यवस्था टिक्यो। केले गर्दा भन्दा संयुक्त आन्दोलनको नीतिलाई नेपाली काङ्ग्रेसले नमान्दा पञ्चायत व्यवस्था 30 वर्षसम्म चल्यो। किनभने हामीले नेपाली काङ्ग्रेसलाई भनेका थियौँ कि संयुक्त आन्दोलन गरौँ, संयुक्त आन्दोलन नगरिकन यो पञ्चायत व्यवस्था जाँदैन भनेका थियौँ। त्यो संयुक्त जन आन्दोलनको चाहिँ मदन भण्डारीजीले पनि विरोध गर्नुभएको थियो भने काङ्ग्रेसले पनि विरोध गरेको थियो। संयुक्त जन आन्दोलनमा आउन मानेको थिएन काङ्ग्रेस। त्यसरी मदन भण्डारीजी पनि संयुक्त आन्दोलनमा आउनु माने, संयुक्त काङ्ग्रेससँग संयुक्त आन्दोलन गर्ने यो त छैन ऊ हो के अरे काङ्ग्रेसको पुच्छर भन्न आएको थिए उनीहरूले। तर हामीले भन्यौँ होइन, संयुक्त आन्दोलन भनेको कसैको खुसीले गर्ने चिज पनि होइन। हामी कम्युनिस्टको आवश्यकताले काङ्ग्रेस हामीसित संयुक्त हुन आउने पनि होइन, काङ्ग्रेसको आवश्यकताले हामी कम्युनिस्ट उनीहरूसँग जाने पनि होइन। यो त भौतिक परिस्थितिको उपज हो। के भनेदेखि यो स्थिति भनेको त के हो भने काङ्ग्रेसलाई पनि संयुक्त नभइकन बाँच्नै छैन, त्यसपछि मात्र ऊ आउँछ। हामी पनि संयुक्त नभइकन पञ्चायत व्यवस्था जाँदै जान्न, त्यसपछि हामी जाने, यो त हाम्रो बाध्यात्मक परिस्थिति हो। यो कुनै खुसीले काङ्ग्रेससँग मिल्ने जाने पनि होइन, काङ्ग्रेस हामीसँग मिल्ने पनि होइन। यो कुरालाई कमसेकम तपाईँले बुझिदिनुहोस् न मदन भण्डारीजी भन्दा उहाँले बुझ्नेसम्म कोसिस पनि गर्नु भएन। किन हो त्यो कुरो नेकपा मालेलाई सोधे थाहा होला किन हो त्यो कारण। एक दोस्रो कुरो चाहिँ नि के हो भने भण्डारीजीको, मदन भण्डारीजीको हत्या नै भएको भनेर दाबी चाहिँ कसले गरेको थियो? माले स्वयंले, एमाले स्वयंले गरेको थियो, माले स्वयंले हत्या भएको थियो भने दाबी गरेको थियो। तर पछि गएर फेरि अहिले दुर्घटनामा उनीहरूले भनिदिए। यसमा रहस्य के छ? आफ्नो नेता खुद अहिलेको खड्ग ओलीजीले त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो? मदन र आश्रितको हत्यारालाई मैले देखेको छु, यहीँबाट देखेको छु, मैले चिनेको छु, हामीले चिनेका छौँ, देखेका छौँ, यो गिरिजाले चाहिँ कारवाही गरेन भन्नुहुन्थ्यो। गिरिजालाई मदन र आश्रितको हत्या कसरी भएको हत्याराहरूलाई हामीले यहीँबाट देखेका छौँ, हामीले देखिरहेका छौँ, यहीँ डुलिरहेका छन्, तिनीहरू यहीँ डुलिरहेका छन् भनेर खड्ग ओलीजीले भन्नुभएको थियो। त्यस्तरी त्यहीँ डुलेको मदनको हत्यारा, आश्रितको हत्यारा, त्यहीँ डुलिरहेको हत्यारालाई उहाँले चिन्नु भएको रहेछ। लगत्तै पछि उहाँ गृहमन्त्री हुँदा उहाँ चिनेको व्यक्तिले किन समाउनु भएन त्यो हत्यारालाई? भन्दा हत्यारा को भन्ने प्रश्न यहाँ खडा हुन्छ, होइन त? को त हत्यारा भन्ने प्रश्न खडा हुन्छ यहाँ। त्यो चिनेको हत्यारालाई जब खड्ग ओलीजी गृहमन्त्री हुँदा पक्राउनु भएन, समात्नु भएन भने के कारणले समाउनु भएन? त्यो कुरो स्पष्टीकरण तुरन्त खड्ग ओलीले जनताको बिचमा दिनुपर्छ, स्पष्ट बुझाउनुपर्छ। म एमालेको नेता हुँ भन्नु मात्रै हिँड्नु सुख पाइन्न, जनता ढाँटेर राजनीति गर्न पाइन्न, जनतालाई झुट बोलेर ढाँटेर राजनीति गर्न पाइँदैन। सत्य सत्य बोलेर राजनीति गर भाइ हो भन्ने मेरो भनाइ हो। साँचो साँचो बोलेर राजनीति गर, झुट्टा नबोल भन्ने मेरो भनाइ हो। त्यसर्थ यिनीहरू झुट्टा बोल्ने किन हो त? त्यसरी चिनेको मदन र आश्रितको हत्यारालाई हामीले देखिराखेका छौँ, यहीँ डुलिरहेको छ, यो गिरिजाले कारवाही गरेन भन्ने ओलीजीले कतिपल्ट प्रधानमन्त्री हुनुभयो, कतिपल्ट गृहमन्त्री हुनुभयो, किन उहाँले चाहिँ के अरे म त ती हत्याराहरूलाई पक्राउनु भएन? नपक्राउनु पछाडि के छ रहस्य?
यो रहस्य जनताको बिचमा खोल्नुपर्छ। यदि हो राजनीति गर्ने हो भने, नभए भोलि जनताले कठालामा समातेर नङ्ग्याएर छोडिदिन्छ यस्तालाई। भोलिको अवस्था हेर्दै जानुहोस्। यसो भएको हुँदा मैले के भन्छु भने मदन जल्दोबिल्दो अवस्थामा हुनुहुन्थ्यो। उहाँ एउटा चाहिँ नि अत्यन्तै प्रतिभाशाली नेता पनि हो, सबै कुरा हो। यति हुँदाहुँदै पनि उहाँमाथि गरिएको अन्याय, आज उहाँकै श्रीमती राष्ट्रपति छ देशमा, यो कुरो त हामी सबैलाई थाहा छ नि। तर उहाँको मृत्यु अहिले पनि रहस्यको गर्भमा छ। कसरी मृत्यु भयो भन्ने कुरा रहस्यको गर्भमा छ। यो जनताको अगाडि भन्न सकेका छैन। जबसम्म केपी ओली समेतका नेताहरूले यो जनताको समस्यालाई जनताले अभिरुचि राखेको, कौतूहलपूर्ण उत्सुकता राखेको कुरालाई मदन र आश्रितको हत्या कसरी भएको थियो भन्ने कुरो स्पष्ट रूपमा जनता जनसमक्ष ल्याइन्न, तबसम्म यिनीहरू लोक अपवादबाट जोगिन सक्दैन। यो कुरो प्रत्येक एमालेका कार्यकर्ताले बुझ्नुपर्छ। ए जे भने पनि पछि पछि लाग्ने हो र तपाईँ कार्यकर्ताहरू नेताहरू जे भने पनि पछि पछि लाग्ने हो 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 गर्दै के हो यो कुरो? यसो भन्दा फेरि कार्यकर्तालाई गाली गर्यो यसले भन्नु होला है, मैले गाली गरेको होइन, कटु सत्य कुरा उद्धृत गरेको मात्र हो।
जस्तो छ नि सर, उहाँको हत्या अथवा दुर्घटना जे होस् त्यो गर्भमै छ, भोलि छानबिन होला नहोला त्यो पनि गर्भमै छ होइन।
हजुर हजुर हजुर
तर यदि मदन भण्डारी बाँचिरहनु भएको भए चाहिँ उहाँले तपाईँहरूले भने जस्तै जनवाद स्थापना गर्न सक्नुहुन्थ्यो नेपालमा?
सक्नु उहाँ, किनभने हाम्रो नयाँ जनवादी कार्यक्रमको पक्षमा उहाँ त बहुदलीय जनवादमा हुनुहुन्थ्यो, हामी नयाँ जनवादमा थियौँ।
हजुर हजुर।
हामी नयाँ जनवादी कार्यक्रमलाई अगाडि बढाउन चाहन्थ्यौँ। उहाँले नयाँ जनवादी कार्यक्रमलाई निस्तेज बनाएर बहुदलीय जनवाद अगाडि ल्याउन खोज्नुहुन्थ्यो। अनि हामीले भने यस्तो कहाँबाट हुन्छ, हुँदैन।
अनि भनेपछि उहाँ यदि जीवित हुनुभएको भए पनि अहिलेसम्म साम्यवाद आउने छाँट चाहिँ थिएन।
जनवाद पनि आउँछ, राजनीति लडाइँ सिद्धियो, जनवाद आएर समाजवाद आएर बल्ल
हजुर
बनायो भन्दै
साम्यवाद आउने।
हजुर।
जनवाद पनि अझसम्म आएको छैन।
उहाँ हिँड्नु भएको छ। गाइने।
एउटा गाइने जस्तो भएर गीत गाउँदै त्यो जायज कुरामा भइदिए त राम्रो हुन्थ्यो। हाम्रा गाइनेहरू देश जनताको लागि गीत गाउने गाइनेहरू त एकदम राम्रा छन्। अघि उहाँ कस्तो खालको हुनुभयो मैले जान्दिनँ,
भनेपछि जननेता मदन भण्डारी बाँचिराखेका भए पनि नेपाली जनताले सुख चाहिँ पाउने रहन्छन्।
म पाउँथेन। पाउने उहाँको खुसी विनीति थियो के, खुसी रुसको एकजना संशोधनवादी नेता थिए।
हजुर हजुर हजुर
जबकि स्टालिनको मृत्यु पश्चात शान्तिपूर्ण सङ्क्रमणको ऊ लिएर आएर, सिद्धान्त लिएर आएर अब संसारमा लडाइँको हिंसात्मक लडाइँको कुनै आवश्यक छैन, अब समाजवाद बलियो भइसकेको छ, अब शान्तिपूर्ण सङ्क्रमणबाटै समाजवाद ल्याउन सकिन्छ भन्ने एउटा नेता ख्रुश्चेभ थिए रुसमा।
हजुर।
हो, त्यही ख्रुश्चेभका, प्लेखानोभका, टाटस्कीका चेलाहरू यिनीहरू हुन्। यिनका चेलाहरू नेपाली चेलाहरू, नेपाली खास भन्दा नेपाली चेलाहरू।
भनेपछि कम्युनिस्ट नाम मात्रै भयो।
नाममा यिनीहरू कम्युनिस्ट भन्ने त हुँदै होइन नि, यिनीहरू त कम्युनिस्टै होइन, यिनीहरू कम्युनिस्ट होइन।
हजुर हजुर।
होइन, कम्युनिस्टको नाम लिँदैमा कम्युनिस्ट हुने हो र? आँखा नभए मान्छेको नाम नेत्रबहादुर राखिदिएर त्यसले आँखाले देख्छ र? देख्दैन नि। कम्युनिस्ट होइन, कम्युनिस्ट चरित्रै छैन। त्यस्तो मान्छेलाई कम्युनिस्ट हो भनिदिएर कम्युनिस्ट हुन्छ? हुन्न। त्यस्तै हातै दुइटा छैन, त्यसको हस्तबहादुर राखिदिएपछि हात उम्रन्छ? हस्तबहादुर राखिदिएर हुन्छ? बुद्धि नभए मान्छेको नाम बुद्धिबहादुर राखिदिएर हुन्छ? हुँदैन। बुद्धि आउनुपर्छ। त्यस कारणले यी कुरा के हुन् भन्नु भने यी सबै के हुन् भने कम्युनिस्ट आन्दोलनको नाममा कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्नको लागि निक्लेका तत्त्वहरू हुन् यिनीहरू।
जस्तो हजुरको विश्लेषण अनुसार चाहिँ
हजुर,
जननेता मदन भण्डारी त हुनुभयो, मिठो भाषण त गर्नुभयो, तर विश्व कम्युनिस्ट आन्दोलन अथवा नेपाली कम्युनिस्ट आन्दोलनलाई चाहिँ उहाँले पनि ध्वस्तै बनाउनु भन्ने हो।
जस्तै भनौँ, वास्तवमा नेपाली कम्युनिस्ट आन्दोलनलाई बर्बादीको दिशातर्फ लैजाने व्यक्तित्व मध्येमा एकजना मदन भण्डारी हो।
यो ठोक्का गरेर भन्न सक्नुहुन्छ तपाईँ?
ठोकुवा गरेर भन्छु मैले, किन बहुदलीय जनवाद भनेको कम्युनिस्ट सिद्धान्तै होइन के? यही कुरा बुझ्नुहोस् तपाईँले। अनि हाम्रो कुरा कहाँ सुन्छन्? त्यो पैसाले चाहिँ पोको पारेर हिँड्ने मान्छेहरूले त हाम्रो कुरा सुन्नु त रुचाउँदैनन्। त्यो पैसाले जित्छ, पैसाको सुगन्ध एकदम अर्कै खालको हुन्छ, सुन्दैन हाम्रो। तर हामी भन्न चाहिँ छोड्दैनौँ, वास्तविक कुरा गर्न पनि छोड्दैनौँ कि मदन भण्डारीको मृत्युको रहस्य के हो, त्यसको उद्घाटन नहुँदासम्म, त्यो मृत्युको कारण नबताउँदासम्म केपी ओलीले सुख पाउन्न। किनभने ऊ दुई पालि तीन पालि प्रधानमन्त्री भइसक्यो, सुख पाउनु उसले भन्न पर्छ। नभए टुँडिखेलमा लाखौँ जनता जम्मा गर्ने, मैले सकिनँ बाबा, मैले गल्ती गरेँ, मैले पत्ता लगाउन सकिनँ भने कान समातेर उठ बस गर्ने, केपी ओलीले उठ बस उठ बस, 3-4 पालि 5 पालि उठ बस गर्ने।
अनि कम्युनिस्टहरूले चाहिँ उठबस गरेपछि छुट पाउने हुन्?
होइन, त्यति उठबस गरेपछि जनताले बल्ल हो के हो अपराधीको हो भन्ने बल्ल जनताले जिम्मा हामीलाई दिउन। हामी गर्छौँ, हामीले भन्छौँ हामी सत्तामा गएपछि, हामी सत्तामा जान्न मन राजनीति गरेको होइन, हामी सत्तामा जान्छौँ।
हजुर
हामी सत्तामा जाँदाको दिन सब गएपछि सबभन्दा पहिला मदन र आश्रितको हत्या गर्ने व्यक्तिको हो, त्यसको हामीले खोजी गर्नेछ, त्यो पत्ता लगाएरै छोड्छौँ हामीले।
हजुर। भनेपछि नेकपा मार्क्सवादी सत्तामा जाने बित्तिकै, सरकार बनाउने बित्तिकै मदन भण्डारी र जीवराज आश्रितको हत्यारा खोज्नुहुन्छ।
बित्तिकै भन्नु
तपाईँहरूको ठहर दुर्घटना हो कि हत्या हो?
हत्या नै हो, दुर्घटना होइन।
हत्या नै हो। ल, यो विशेष समय र संवादको लागि कमरेड अम्बिका थैवलाई धेरै ल
हजुर, हत्या हो भन्ने मलाई लाग्छ। हामीले चाहिँ हत्या नै ठहराइरहेका छौँ अहिलेसम्म कि हिजो मदन र आश्रित हत्याका हत्याराहरू यहीँ छन् भनेर हत्या त उनी खड्ग ओलीले पनि, खड्गप्रसाद ओलीले, केपी ओलीले पनि हत्या त भनिसकेका थिए नि। अहिले आएर दुर्घटना भनेर स्यालले स्याल रोएर भाका फेरि चाहिँ फेरेर हुन्छ,
25।
भाका फेरेर हुन्छ, स्याल रोए चाहिँ स्यालले भाका फेरि चाहिँ छ्याप्राले चाहिँ छेपारोले रङ्ग बदले, रङ्ग बदलेर हुन्छ भने यिनीहरू बदमास हुन्। हेर्नुहोस्, बदमास हुन् यिनीहरू, यिनीहरूलाई चाहिँ बदमास भन्नै पर्छ जनताको अगाडि। यिनले टुँडिखेलमा बसेर 5-7 पल्ट कान समातेर गल्ती भयो भनेर खड्ग ओलीले उठबस गर्नुपर्छ। किनभने मदन भण्डारी मरेको कुरा त पहिला हत्यारा भन्ने, यो मदन भण्डारीलाई मार्नेलाई हामीले चिनेका छौँ भनेर भाषण गर्ने, तर पछिबाट आफू प्रधानमन्त्री हुँदा नचिन्ने,
हजुर हजुर, ठिक छ
अब प्रधानमन्त्री हुँदा नचिन्ने कारण के हो यो? यो चाहियो कि हामीलाई कुरा त यो चाहिएको, अरू होइन।
ठिक छ। अब यदि नेपाली जनताले
मर्नु त मरेर हत्या भएर मऱ्यो या दुर्घटना भएर मऱ्यो, त्यो कुरा स्पष्ट।
नेकपा अब हामीले यसरी बुझ्नु पर्यो, मदन हजुरको कुरा अनुसार मैले सारांशमा भने मदन भण्डारीले नेपाली कम्युनिस्ट आन्दोलन ध्वस्त बनाउने काम गरे, एक नम्बर कुरो।
हजुर, एउटा
तर उनको दुर्घटना होइन हत्याबाटै मृत्यु भयो भन्ने तपाईँको ठम्याइरह्यो। र तेस्रो कुरो, यदि सबै नेपाली जनताले नेकपा मार्क्सवादी जुन पुष्पलालदेखिको पार्टी अहिले हजुरको नेतृत्वमा छ त्यो पार्टीलाई सरकारमा पुर्यायो भने हजुरहरूले चाहिँ मदन भण्डारी र जीवराज आश्रितको हत्यारा पत्ता लगाउनुहुन्छ।
र जिउ आश्रित त्यो खोज्छौँ हामी, खोजेर जनसमक्ष सार्वजनिक गर्छौँ।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, हामी अर्को विषयमा भेट्नेछौँ। नमस्कार।